पश्चिमी वायुका साथै अरब सागरमा बनेको न्यून चापीय प्रणालीको प्रभावले मौसममा बदली आएको छ। देशका विभिन्न उच्च हिमाली क्षेत्रमा हिमपात हुन थालिसकेको छ भने विभिन्न जिल्लामा वर्षा समेत भएको छ। विशेष गरी गण्डकी प्रदेश धेरै स्थानहरू तथा लुम्बिनी प्रदेशका र कर्णाली प्रदेशका केही स्थानहरूका साथै कोशी प्रदेश, बागमती प्रदेश र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूका साथै पहाडी र तराई भूभागमा हल्कादेखि मध्यम वर्षा र हिमाली क्षेत्रमा हल्कादेखि मध्यम हिमपात भएको छ। गण्डकी प्रदेशको मनाङ र मुस्ताङ आसपासको हिमाली क्षेत्रमा भने मध्यमदेखि भारी हिमपात पनि भइरहेको छ। वर्षा र हिमपात भइरहेको स्थानहरूमा थप वर्षा र हिमपात हुन सक्ने सम्भावना रहेकाले आवश्यक सतर्कता अपनाउनु पनि आग्रह गरेको छ।
देशभरि अब साधारणतया चाहिँ बदली नै, अब आज दिउँसभरि बदली नै छ हैन, अब बदली नै रहने देखिन्छ। र अब गण्डकी प्रदेश, लुम्बिनी प्रदेश र कर्णाली प्रदेशका केही स्थानहरू र अरू प्रदेशहरूका बाँकी प्रदेशहरूका थोरै स्थानहरूमा चाहिँ वर्षा हल्कादेखि मध्यम र हिमपात, विशेष गरी चाहिँ अहिले हिमपातको सम्भावना चाहिँ छ हैन, हिमपातको सम्भावना रहन्छ। र उच्च हिमाली भूभाग तथा उच्च पहाडी भूभागमा एक दुई स्थानहरूमा चाहिँ यो भारी हिमपातको पनि सम्भावना रहन्छ हैन। त्यसै यही कारणले गर्दाखेरि चाहिँ विशेष गरी पर्वतारोहण तथा अब यो दैनिक जनजीवनमा पनि असर गर्ने हैन, र कृषि, यसमा चाहिँ हामीले अलिकति सजग हुनुपर्ने, सतर्क रहनुपर्ने चाहिँ देखिन्छ।
अरब सागरतर्फको चक्रवातले आज कर्णाली गण्डकीको धेरै क्षेत्रमा भारी वर्षा र हिमपात भएको छ। मुगु, डोल्पा, हुम्ला, जुम्ला, मनाङ, मुस्ताङ, गोर्खा, रुकुम पूर्व लगायतका हिमाली क्षेत्रमा भारी हिमपात भएको छ। हाल भारतको कर्नाटक र उडिसामा उत्पात मचाइरहेको मोन्था नामक चक्रवात आँधी 13 गते बिहिबार साँझ पर्सा, बारा, रौतहट, सर्लाही हुँदै नेपाल प्रवेश गर्ने देखिएकाले तराईका जिल्लाहरूसहित बागमतीमा पनि धेरै वर्षा गराउने अनुमान मौसमविदको रहेको छ। गण्डकीमा समेत मध्यमदेखि भारी वर्षा हुने देखिएको छ। बिहिबार साँझदेखि शुक्रबार मध्याह्नसम्म इलाम, धनकुटा, सङ्खुवासभा, सोलुखुम्बु, तेह्रथुम, पाँचथर, खोटाङ, झापा वर्षाको उच्च जोखिम देखिन सक्ने हुँदा सावधानी अपनाउन मौसमविदको सुझाव छ। रोल्पालिङ, सगरमाथा, मकालु, वरुण क्षेत्रमा पनि बिहिबार र शुक्रबारसम्म नै पदयात्रा स्थगित गर्न ठिक हुने सुझाव पनि मौसमविदले दिएका छन्।
समुद्री क्षेत्रबाट जुन जलबाष्पहरू चाहिँ लिएर आएको छ त्यसले गर्दाखेरि नेपालको खास गरी कोशी प्रदेश र मध्य प्रदेशको क्षेत्रमा ठुलो वर्षाको सम्भावना देखिएको छ भने बागमती प्रदेश र कोशी प्रदेशको हिमाली क्षेत्रसम्म पनि यसको प्रभाव फैलिन सक्ने 13 गते बिहिबार दिउँसोदेखि 15 गते शनिबार दिउँसोसम्म करिब यसको प्रभाव रहने देखिन्छ। र खास गरी हिमाली क्षेत्रको कुरा गर्दाखेरि चाहिँ यो माथिल्लो हिमाली क्षेत्रमा भारी हिमपातको पनि सम्भावना बागमती प्रदेश र कोशी प्रदेशको समग्र क्षेत्रमा चाहिँ देखिएको छ। र यो सँगै अब ठुला नदीहरूमा बहावको अवस्था हाल सामान्य अवस्थामा रहेको, धेरै तल रहेको कारणले गर्दाखेरि यो करिब करिब 24-25 घन्टासम्म सक्रिय रहन सक्ने यो प्रणालीले ठुलो बाढीको अवस्था बागमती, कोशी जस्ता ठुला नदीहरूमा पार्ने चाहिँ देखिँदैन, तर जलसतह उल्लेख बढ्ने सम्भावना चाहिँ छ।
पहिरो गइरहने राजमार्ग क्षेत्रमा पनि सतर्कता अपनाउनु पर्ने सुझाव मौसमविदको रहेको छ। बिहिबार मध्याह्नदेखि बीपी राजमार्ग र पृथ्वी राजमार्ग तथा काठमाडौँ हेटौँडा जोड्ने कुनै पनि सडकमा यात्रा नगर्दा राम्रो हुने मौसमविद उज्जवल उपाध्यायले बताउनु भएको छ। यता नेपाल पर्वतारोहण संघ एनएमएले हाल उच्च पहाडी तथा हिमाली क्षेत्रमा अत्याधिक हिमपात भइरहेकाले ती क्षेत्रमा रहेका आरोहण दल र पदयात्रीहरूलाई सतर्क रहन आग्रह गरेको छ। संघले सम्बन्धित ट्रेकिङ कम्पनीहरूलाई पनि आफ्ना दलहरू र पदयात्रीहरूको सुरक्षाका लागि आवश्यक सतर्कता अपनाउन तथा समन्वय गर्न पनि आग्रह गरेको छ। हिउँ परेपछि भ्रमणमा गएका पर्यटक प्रभावित भएका छन्। अग्लो स्थानमा गएका पर्यटक रोकिएका छन्। त्यस्तै जिल्ला प्रशासन कार्यालयले मुस्ताङको बारागुङ मुक्ति क्षेत्र 4 कागबेनीदेखि माथि मुक्तिनाथसम्मको यात्रा नगर्न अनुरोध गरेको छ। उक्त सडकमा बाक्लो हिमपात भएका कारण सडक दुर्घटनाको जोखिम रहेको उल्लेख गर्दै मुक्तिनाथ दर्शन गर्न जाने दर्शनार्थीहरूलाई यस्तो आग्रह गरिएको हो। कृषि क्षेत्रमा समेत यसको प्रभाव पर्ने देखिएकाले आवश्यक सतर्कता अपनाउन पनि अपील गरिएको छ।